आन्दोलनरत शिक्षकले राखेका सबै माग पूरा गर्दा वार्षिक 1 खर्ब रुपियाँ भन्दा बढीको दायित्व राज्यलाई सिर्जना हुने शिक्षा मन्त्रालयको अनुमान छ। चैत्र 20 गतेदेखि अस्थायीलाई स्थायी गर्नुपर्ने, तलब सुविधा बढाउनु पर्ने, स्थायी हुँदा अस्थायीकै सेवा अवधि जोड्ने, स्थायी नहुनेलाई गोल्डेन ह्यान्डसेक दिनुपर्ने, बाल विकास कोटाका शिक्षकलाई दरबन्दीमा परिणत गरेर स्थायी गर्नुपर्ने सहितका माग राखेर शिक्षक आन्दोलित छन्। शिक्षा मन्त्रालयका सूचना अधिकारी नीलकण्ठ ढकाल शिक्षकको माग सम्बोधन गर्न ऐन जारी भएपछि 1 खर्ब रुपियाँ भन्दा बढीको दायित्व वार्षिक रूपमा पर्ने अनुमान गरेर लागतको खाका तयार गरिएको बताउँछन्। आन्दोलनरत शिक्षकलाई घर फर्काउन न्यूनतम पारिश्रमिकमा सहमति गराउने हो भने पनि करिब 7 अर्ब रुपियाँको दायित्व तत्कालै सिर्जना हुन्छ। यस्तो दायित्व शिक्षकहरूले माग गरेका बाल विकास कोटाका शिक्षकलाई न्यूनतम तलब बढाउने सहमतिमा लाग्ने खर्च हो। हाल देशभर 30,409 जना बाल विकास शिक्षक, 7,076 जना विद्यालय कर्मचारी र 25,959 जना विद्यालय सहयोगी छन्। यी तीन प्रकारका कर्मचारीको लागि सरकारले श्रमिकको लागि 2080 साउन 1 देखि तोकेको न्यूनतम 17,300 रुपियाँ तलब दिँदा तत्कालै बढ्दै दायित्व 7 अर्ब रुपियाँ हुन आउँछ। हाल विद्यालय सहयोगीले मासिक 8,500 रुपियाँ तलब पाउँछन्। आन्दोलनरत शिक्षकहरूको माग अनुसार विद्यालय सहयोगको तलब 17,300 पुर्याउँदा मासिक 22 करोड 84 लाख रुपियाँको दायित्व बढ्छ। यी कर्मचारीको मासिक 8,800 बढाउनु पर्ने हुन्छ। यस्तो रकम वार्षिक 2 अर्ब 74 करोड रुपियाँ हुन आउँछ। बाल विकास शिक्षकको हालको मासिक पारिश्रमिक 10,000 रुपियाँ छ। बाल विकास शिक्षकको पारिश्रमिक न्यूनतम श्रमिक सरह बढाउँदा मासिक 22 करोड 19 लाख रुपियाँ मासिक दायित्व बढ्छ। यस्तो दायित्व वार्षिक 2 अर्ब 66 करोड रुपियाँले बढ्छ। विद्यालय कर्मचारीले 13,500 रुपियाँ मासिक पारिश्रमिक पाउँदै आएका छन्। विद्यालय कर्मचारीको तलब 17,300 मात्र पुर्याउँदा पनि हाल भएको जनशक्तिलाई 2 करोड 68 लाख रुपियाँ मासिक र 32 करोड 26 लाख रुपियाँ वार्षिक दायित्व बढ्छ। यो पारिश्रमिकलाई केही स्थानीय तहले थप गरेर 17,000 पुर्याएका पनि छन्। ऐन जारी भए पनि हुने दायित्व सिर्जना बाहेक मन्त्री परिषदबाट निर्णय गरेर शिक्षकको माग सम्बोधन गर्न सकिने विषयमा भने शिक्षा मन्त्रालयले आवश्यक खाका बनाएर अर्थ मन्त्रालय पेश गरिसकेको छ। त्यो खाका स्वीकृत भएर नआएसम्म यति नै दायित्व बढ्छ भन्ने यकिन हुने छैन। अर्थ मन्त्रालयलाई शिक्षा मन्त्रालयले 2-3 वटा विकल्प सहितको खाका बनाएर पठाएको र अर्थ मन्त्रालयबाट स्वीकृत नभएसम्म सार्वजनिक गर्न नमिल्ने उनको भनाइ छ। तत्कालै मन्त्री परिषदबाट निर्णय गराएर सामाजिक सुरक्षा, औषधि उपचार, दुर्गम भत्ता, ग्रेड मिलानदेखि बाल विकासका कर्मचारीलाई न्यूनतम पारिश्रमिकसम्म वार्षिक 7 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यो रकम बाहेक कर्मचारीलाई न्यूनतम बनाउँदा र त्योभन्दा बढी बाल विकासलाई प्रावि शिक्षक सरह बनाउने हो भने कम्तीमा 33,902 रुपियाँ हुन पुग्छ। सरकारले 2079-80 देखि प्रावि तृतीय तहको शिक्षकको मासिक तलबलाई 28,600बाट बढाएर 32,900 पुर्याएको छ। मावि शिक्षकको तलब भने तृतीय श्रेणीको 34,689 र प्रथम श्रेणीको हकमा 56,787 रुपियाँ रहेको छ। राहत करार र अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी बनाउनु पर्ने उनीहरूको माग रहेको छ, जसलाई पूरा गर्दा राज्य कोषमा दीर्घकालीन दायित्व थपिनेछ। तर अर्थ मन्त्रालयका अधिकारीहरूले भने कति दायित्व थपिन्छ भन्ने जानकारी आफूहरूलाई नभएको बताउँछन्। पछिल्लो समय राज्यले खर्च धान्न नसक्ने अवस्थामा थप आर्थिक दायित्व आउँदा पूरा गर्न चुनौती हुने भएकाले त्यसको विकल्प पनि राजनीतिक तहबाटै आउने बुझाइ अर्थ मन्त्रालयका अधिकारीहरूको छ। अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख 8 गतेसम्ममा सरकारको कुल आम्दानी 8 खर्ब 86 अर्ब रुपियाँ मात्रै छ। तर यो अवधिसम्मको सरकारको खर्च भने 10 खर्ब 27 अर्ब रुपियाँ पुगिसकेको छ। सरकारको आम्दानी भन्दा खर्च 1 खर्ब 55 अर्ब रुपियाँले बढी देखिएको छ। सरकारले पछिल्लो समय राजस्वले खर्च धान्न नसकेका कारण ऋण लिएर कर्मचारी पाल्नुपर्ने अवस्थामा पुगेका बेला थप दायित्व वहन गर्न नसकिने अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। राज्यलाई दायित्व बन्ने बाहेक राजनीतिक प्रकृतिका कतिपय विषय पनि शिक्षकहरूको मागमा समावेश रहेका छन्। शिक्षकहरूले अस्थायी सरकारको मातहत बस्न अस्वीकार गरिरहेका छन्। देश संघीयतामा गइसक्दा शिक्षकहरूले स्थानीय सरकारलाई स्वीकार गर्न सकेका छैनन्।